त्यो सपनाको हत्या भएको छ र चाहिँ हत्या कसले गरेको छ त भन्दाखेरि यो जनमुक्ति सेना गठन गर्ने जुन नेताहरू थिए तिनीहरूले नै आज त्यो सपनाको हत्या गरेका छन्। यो त्यो कसैको नाम तिगाउनु भन्दा पनि जनमुक्ति सेना गठन गर्ने मान्छेहरू जो जन्मेका थिए तिनीहरूले नै आज जन्मेको यो चाहिँ जनमुक्ति सेनाको सपनाको हत्या गरेका छन्। दलाल संसदीय व्यवस्था भनेको यो कुकुरको टाउको देखाएर खसीको मार्नु बेच्ने थलो भनेर हामी लडेका थियौँ, गोली खाएका थियौँ, हामी चाहिँ घाइते भएका थियौँ, अपाङ्ग भएका थियौँ। त्यो सपना अहिले पनि जीवित छ। त्यो सपना निरन्तर हामीले बोकेर अगाडि बढेका छौँ।
शक्ति कमरेड, तपाईँ चाहिँ तेर्सो डिभिजनबाट चाहिँ यति बेला पाँचौँ डिभिजनको यो दीर्घ स्मृति ब्रिगेडमा आइपुग्नु भएको छ होइन? आज जनमुक्ति सेना दिवस पनि मङ्सिर 8 गते। आज यो ब्रिगेड कार्यालयमा आइपुग्दै गर्दाखेरि तपाईँको जुन पछाडिको संरचना छ यो ब्रिगेड कार्यालयकै संरचनाहरू हुन्। यहाँ आइपुग्दै गर्दाखेरि र यहाँको यो जमघटलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ समग्रमा?
धन्यवाद छ यो तपाईँहरूको यो भनौँ न मिडिया मार्फत आज जसरी चाहिँ इतिहासको एउटा महत्त्वपूर्ण भनौँ न इतिहास रचेको दिन, जनमुक्ति सेना गठन गरिएको दिन 2058 साल मङ्सिर 8 गते जुन जनमुक्ति सेना यो प्रतिक्रियावादी राज्य व्यवस्थाको चाहिँ अन्त्य गर्नको लागि जनमुक्ति सेनाको गठन गरिएको थियो, यो ऐतिहासिक दिन हो। यो दिनलाई हामीले स्मरण गर्दै गर्दा आज पनि जसरी सामन्तवादका केही अवशेषहरू थिए, ती सामन्तवादका अवशेषहरू कतै न कतै अहिले पनि चाहिँ गाउँघरमादेखि लिएर गाउँ सहरमा छरिएर रहेको हामीले देखिरहेका छौँ। त्यसै सन्दर्भमा पूर्व जनमुक्ति सेनाका साथीहरूको भेला हामीले आयोजना गरेका थियौँ र चाहिँ हामीले भेटघाट चियापान कार्यक्रमको आयोजना गरेका थियौँ। त्यसै सन्दर्भमा म बर्दिया जिल्लाबाट आज यहाँ घोराई के भन्छ यता हामी यो दीर्घ स्मृति ब्रिगेडको कार्यालयमा हामी उपस्थित भइरहेका छौँ। मलाई एउटा स्मरण के भइरहेको छ भने जनयुद्धको महत्त्वपूर्ण एउटा भनौँ न सङ्गठन जनमुक्ति सेनाको जुन निर्माण भएको दिन आज फेरि पनि त्यो पुरानै झल्को मलाई आइरहेको छ। आज यो झल्को आउँदै गर्दा मलाई एउटा तपाईँहरूको मिडिया मार्फत भन्ने कुरा के छ भने यो ऐतिहासिक घडीमा महान वीर योद्धाहरू जसले चाहिँ समतामूलक समाज निर्माण गर्ने भनेर बलिदान गरे महान शहीदहरू, घाइते योद्धाहरू, बेपत्ता योद्धाहरूलाई म यो मिडिया मार्फत म स्मरण गर्न चाहन्छु र चाहिँ आजको यो दिनमा विशेष त उहाँहरूको यो चाहिँ त्याग तपस्या बलिदानलाई हामीले स्मरण गर्नुपर्ने हुन्छ। त्यसैले चाहिँ आज घाइते अपाङ्ग लगायत शहीद परिवारहरूका चाहिँ आत्माहरू र शहीदका रगतहरूले पनि आज चाहिँ यो जुन इतिहास मेटाउन खोजिरहेका छन्, यो इतिहासलाई सधैँ अजम्बरी बनाउनको लागि चाहिँ उनीहरूको म्यान्डेट, उनीहरूको रगतले जुन म्यान्डेट दिएको छ त्यो म्यान्डेटलाई यो जनमुक्ति सेनाका अभिभावक बोकेका हामी जनमुक्ति सेनाका सदस्य कमरेडहरूले यो पुरा गर्नुपर्छ भन्ने यो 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 ब्यारेकमा आउँदाखेरि मलाई त्यो स्मरण भएको छ। जुन कि आज हामी जनमुक्ति सेना गठन गरिएका यी ब्यारेकहरू जसरी आज चाहिँ थोत्रा भएका छन्, त्यसरी हाम्रा चाहिँ हामीलाई जनमुक्ति सेना निर्माण गर्ने नेताहरूका दिमाग पनि त्यसरी थोत्रा भएको कारणले गर्दाखेरि आज जनमुक्ति सेनाका कमरेडहरू आज सबै हामी चाहिँ छरिएका कमरेडहरू आज एकताबद्ध भएर यो ब्रिगेड कार्यालयमा यो भनौँ न यो ब्रिगेड कार्यालयमा फेरि जमघट हुन बाध्य भएका छौँ भन्नुहोस्।
सर, 2058 को मङ्सिर 8मा घोषणा भएको त्यो जनमुक्ति सेना आज 82 को मङ्सिर 8सम्म आइपुग्दै गर्दा र आज समग्रमा चाहिँ यो ब्रिगेड कार्यालयमा यो सयौँ सङ्ख्यामा चाहिँ जनमुक्ति सेना तपाईँका सहयोद्धाहरूसँग, घाइते अपाङ्गहरूसँग चाहिँ भेट हुँदै गर्दाखेरि चाहिँ हिजो 58 सालमा जनमुक्ति सेनाले त्यो गठन हुँदै गर्दाखेरि, जनमुक्ति सेना चाहिँ गठन हुँदै गर्दाखेरि देखेका सपनाहरू आज 82मा आइपुग्दाखेरि कहाँ पुगे सर?
धन्यवाद छ। यो विशेष त यो सपनाका कुरा गर्नुभयो। जनमुक्ति सेना 2058 सालमा गठन गर्दाखेरि देखाइएका सपना र अहिले 58 सालदेखि अहिले 82 सालसम्म आउँदा 25 वर्ष पुरा भइसक्यो। पुरा हुँदाखेरि एउटा चाहिँ तपाईँको सपनाको जसरी चाहिँ त्यो बेलाको संश्लेषण गरेका थिए, अहिले त्यसरी त्यो सपनाको हत्या भएको छ र चाहिँ हत्या कसले गरेको छ त भन्दाखेरि यो जनमुक्ति सेना गठन गर्ने जुन नेताहरू थिए तिनीहरूले नै आज त्यो सपनाको हत्या गरेका छन्। यो त्यो कसैको नाम तिगाउनु भन्दा पनि जनमुक्ति सेना गठन गर्ने मान्छेहरू जो जन्मेका थिए तिनीहरूले नै आज जन्मेको यो चाहिँ जनमुक्ति सेनाको सपनाको हत्या गरेका छन्। यो हत्या हुनुमा अन्य बाह्य शक्तिको, अन्य बाह्य प्रतिक्रियावादीहरूको भन्दा पनि आफ्नै चाहिँ भनौँ न सहकर्मी कमरेडहरूको चाहिँ महत्त्वपूर्ण हात छ यहाँ। त्यसैले आज सपना कहाँ पुगेका छन् भन्छ भने हाम्रा सपना त्यो बेला चाहिँ रोल्पा काठमाडौँ पुगेको थियो त्यो बेलाको सपना भने आज रोल्पा रोल्पा नै छ, यथास्थितिमा छ, रुकुम रुकुम नै छ, कालीकोट कालीकोट नै छ, रोल्पा डोल्पा डोल्पा नै छ। त्यसो भएको हुनाले केही भनौँ न जनयुद्धको उपलब्धि भनेको केही जनचेतना जागेको छ, केही चाहिँ तपाईँको उपलब्धिहरू चाहिँ आज चाहिँ अन्याय र अत्याचारको विरुद्धमा आवाज उठाउनुपर्छ है, हामीले लड्नुपर्छ भन्ने चाहिँ तपाईँको चाहिँ एउटा मान्छेको बिचमा चाहिँ विचारको क्रान्ति ल्याइदिएको छ। यो अहिलेको जेनजी विद्रोह पनि यो जनयुद्धको महत्त्वपूर्ण उपलब्धिको चाहिँ विद्रोह हो यो। नत्र भने यो यसरी चाहिँ विद्रोह कसैले गर्न सक्दैन थियो, योभन्दा अगाडि पनि इतिहासमा नेपालमा छैन त्यो कुरा। त्यसैले यो जनयुद्धको उपलब्धि भनेको जनताको बिचमा राजनीतिक क्रान्ति चाहिँ ल्याइदिएको हो, तर वास्तवमा आर्थिक क्रान्ति ल्याउन सकेन, यसले सामाजिक क्रान्ति ल्याउन सकेन। यसले त्यसले गर्दाखेरि सपना केही हकमा चाहिँ सपनाहरू लागू भएका छन्। जनमुक्ति सेनाको जो वीरता थियो, जुन बलिदान थियो, त्यसले चाहिँ बिचमा जनताको बिचमा एउटा उथलपुथल क्रान्ति त ल्याएकै छ, त्यो सपना पुरा भएकै छन् केही त। तर चाहिँ यहाँ आर्थिक क्रान्ति जो हुनुपर्थ्यो, आर्थिक चाहिँ उन्नति प्रगति हुनुपर्थ्यो, जनताको जीवनस्तर बदलिनु पर्थ्यो, त्यो नबदलिएको कारणले गर्दाखेरि आज सपना यथास्थितिमै भएको जनमासमा चाहिँ त्यो गुनासो पनि छ र त्यो यथार्थ पनि हो। त्यसैले चाहिँ आज आर्थिक क्रान्ति हुनुपर्ने ठाउँमा आज चाहिँ तपाईँको राजनीतिक क्रान्ति अथवा चेतनाको क्रान्ति चाहिँ जो भयो, यसले चाहिँ जनमुक्ति सेनाको सपना जतातता भनौँ न हराए पनि जनताको जुन सपना थियो, समतामूलक समाज गर्ने कुरा, समाजमा चाहिँ स्वास्थ्यको कुरा, शिक्षाको कुरा जो थियो, त्यसको लागि हामी लडेका थियौँ। सामान्य निरङ्कुश राजतन्त्रको विरुद्धमा मात्रै होइन कि तपाईँको दलाल संसदीय व्यवस्थाको विरुद्धमा पनि हामी लडेका थियौँ। यो भनौँ न दलाल संसदीय व्यवस्था भनेको यो कुकुरको टाउको देखाएर खसीको मार्नु बेच्ने थलो भनेर हामी लडेका थियौँ, गोली खाएका थियौँ, हामी चाहिँ घाइते भएका थियौँ, अपाङ्ग भएका थियौँ। त्यो सपना अहिले पनि जीवित छ, त्यो सपना निरन्तर हामीले बोकेर अगाडि बढेका छौँ।